प्रतिनिधि सभाको मंगलबारको बैठकको शुन्य समयमा बोल्दै सांसदहरुले चीनमा रहेका नेपालीलाई स्वदेश फिर्ता ल्याई सुरक्षित बनाउन सरकारको ध्यानाकर्षण गराए। सांसद विमला विकले तत्कालीन सरकारले 2071 सालको बाढी प्रभावित बर्दिया, बाँके लगायतका बाढी प्रभावितलाई भूकम्प प्रभावित सरह राहत उपलब्ध गराउने भनिए पनि अहिलेसम्म कार्यान्वयन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
72 सालमा भूकम्प आइसकेपछि तत्कालीन मन्त्री परिषदले बर्दिया लगायतका जिल्लाहरूका बाढी पीडितहरूको पुनर्स्थापना पनि भूकम्प पीडित सरह गर्ने भन्ने निर्णय गर्यो। तर भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको कामले जति गति लियो, बाढी प्रभावितहरूका लागि त्यसले केही पनि अर्थ राखेन, शून्य भयो।
सांसद भवानी प्रसाद खापुङले मुलुकभरका 18,000 सामुदायिक विद्यालयका प्रारम्भिक बाल शिक्षामा कार्यरत शिक्षक र विद्यालयका 26,000 कर्मचारीले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
विद्यालयका प्रारम्भिक बाल शिक्षामा कार्यरत शिक्षकहरू देशभरि 18,000 छन्। तिनीहरूको मासिक तलब 6,000 छ। विद्यालयका कर्मचारीहरू देशभरि 26,000 छन्। उनीहरूको मासिक तलब 4,500देखि 7,500सम्म छ। नेपाल सरकारले न्यूनतम पारिश्रमिक 13,500 तोकेको छ।
सांसद भूमि प्रसाद त्रिपाठीले नागढुङ्गा सुरुङ मार्ग निर्माणको प्रारम्भमा नै अवरोधको सामना गर्नु परेको उल्लेख गर्दै धादिङतर्फको सुरुङ मार्गको मुखैमा देखिएको जग्गा मुआब्जाको समस्या तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो।
गुठीको विषयमा निर्णय हुन र छुट दर्ता जग्गाको हकमा फिल्ड बुक लगायत आवश्यक प्रमाण बुझी मुआब्जा दिन मुआब्जा निर्धारण समितिले समेत निर्णय गरी पठाएको महिनौ बितिसक्दा पनि सम्बन्धित मन्त्रालयको व्यवस्थाका कारण पीडितहरू आन्दोलित छन्। तसर्थ पीडितहरूको मागलाई तत्काल सम्बोधन गरी सुरुङ मार्ग निर्माण कार्यलाई अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको लगातार 3 पटकको अवरोधपछि मंगलबार बैठक सञ्चालन भएको हो।